ल गुड मर्निङ गाइस, सबैलाई नमस्कार छ। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। र अब आजको ढिलाइ पनि भयो भन्दाखेरि अब हाम्रो म्याडमको नाइट ड्युटी हुन्छ र 2 दिन कहिलेकाहीँ आराम गर्न म गर्छु अनि म ढिलै ढिलै अफिस जान्छु, किनभने थकित भइरहेको थिएँ, हिजो पनि थकितै थिएँ, बाहिर भाग दौड भाग दौड अरू यस्तै हो। अब यो पढ्दैछन्, पढ्ने है मजाले, जब पढ्यो तब जिन्दगीमा अघि बढ्यो भाइ, पढेन भने त कोही बढ्छ पनि, नपढ्दा पनि पढ्दा पनि बढ्छ, तर पढ्नु जरुरी छ ट्यालेन्टेडको लागि है। अब बच्चाहरूलाई ज्ञान बुद्धि त दिनै पर्यो, हो कि होइन? ल अब म चाहिँ लाग्छु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकन घन्टी छ त्यहाँ पनि दबाइदिनु, छिटो नोटिफिकेसन आउँछ र कमेन्टमा बताइदिनु होला मेरो भिडियोमा सारा के कमी छ लेखेर दिनु होला। हुन त कसैले लेख्ने होइन, भिडियो 5-6 भन्दा जाँदैन, केही छैन, मलाई बाल छैन मलाई त कसैको पनि। ल घरकोमा तगडा जाम हुने हो कि आज ढिलै निस्कियो। बाफ्रे डोमिनोर कुदाएको त्यसले ठाउँमा ब्रेक लागेन भने यो उसमा गइगयो फेरि लागेछ है। ल अब दिनभरि बाहिरको बाहिरै बसी भन्दाखेरि लगभग लगभग ब्याङ्क स्याङ्क गएँ, यता गएँ उता गएँ, कामधाम डन्डा सब सकाएर फेरि अफिसतिर फर्किँदैछु। पानी पनि जस्तो मौसम पनि छ, सायद पर्छ होला बेलुकासम्म त पानी। बेलुका पर्छ कि अहिले 1-2 घन्टामै पर्छ यो पानी। बाफ्रे आज त अघि 12 बजीतिर निस्किँदा यस्तो घाम चर्केर गर्मीले आमामा अन्त ऱ्याङ र फ्याङ फ्याङ बनाइदिएको थियो। अब अहिले शीतल भएको छ घाम छेकेर।
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm.
है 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 शीतल क्या हावाको प्रेसरले।
I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand.
ल दसैँको लागि घर जाने क्रम भइरहेछ, बढिरहेछ। आमा नाइट बस छुटेको, यो के को जाम हो? बाफ्रे के एक्सिडेन्ट भयो क्या? यता त ध्यानै दिएको थिइनँ मैले।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great.
लो
I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living.
खतरनाक जाम परेछ त हौ।
I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all.
आज त बालाजु first time
And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be?
फसिन त अब।
And do you believe you can do anything?
8:30 भइसक्यो होला त आजको जाम यहाँको नयाँ बजारमा। हजुरहरूलाई जाममा स्वागत छ। खतरनाक जाम कहाँसम्म छ थाहा छैन, अब जाँदै हेर्दै जाउँ, कन्टिन्यू गर्नु पर्ला जस्तो छ आजको भिडियो चाहिँ। थम्बनेल चाहिँ दर जाने भयो नाइटको थम्बनेल हेर। आज केही न केही त इस्यु भएकै हुनु पऱ्यो, नभए त्यस्तो जाम नहुनु पर्ने। हुन त हो, आज त फेरि नाइट बस पनि ढिला खुल्या ह, सायद दसैँको चक्करले होला यहीँसम्म रहेछ ल जाम। त्यो पुलमा खासै धेरै जाम नहुनु पर्ने, एक लेयर गरे भए यिनीहरूको यताबाट निसिन्थ्यो यताबाट निसिन्थ्यो। अब त्यो नाइट बसको कारणले जाम हुने हो पछाडिसम्म। ठिक छ, अब गभर्मेन्टको हिसाबले भन्ने अब के निर्णय गर्छ थाहा छैन, भोलि मात्रै थाहा हुन्छ। अब गभर्मेन्टको कुरो त मान्नै पर्यो, त्यसको पालना पनि गर्नै पर्छ।
किनभने अब हाम्रो नेपालको गैर कानुनी हिसाबमा मिडियाहरू चलेको छ भने अब त्यसलाई अब केही भनौँ न निगमन कि के भन्छ अरे, कुनै चिज अब ट्याक्स नबुझाएको कम्पनी भयो, यो चिज भयो, त्यो चिज भयो। तर एकतिर सरकारले लिएको निर्णय पनि ठिक जस्तो लाग्छ। अब यदि सरकारले सही तरिकाले निर्णय लिएको हो भने भोलिदेखि सोसियल मिडियामा सायद म पनि देख्न छोड्छु होला, किनभने हामीले पनि मान्नुपर्छ त्यस्तो चिजलाई र सपोर्ट पनि गर्नुपर्छ। भलै युट्युबर राम्रो छ, म नराम्रो भन्दिनँ, फेसबुक राम्रो छ, मेटा वाट्सएप पनि राम्रै छ, इन्स्टाग्राम पनि राम्रै छ। अब भलै अब इलिगल चिजबाट चलेको छ भने त्यसलाई निगमन कि के भन्ने अब भनौँ न कुनै अर्थ हो, त्यस्तो चिजहरू सरकारले अब उनीहरूले पनि हेरचाह गरेन भने, वास्ता गरेन भने अब त यसलाई त हामीले पनि पालन गर्नुपर्छ। केही दिनसम्मको लागि रेजिस्ट्रेसन नगरुन्जेलसम्म सायद म पनि अब युट्युबमा, यदि युट्युब पनि बन्द गरेछ भने युट्युबमा चाहिँ म देखा पर्दिनँ। र टिकटक छ, टिकटकमा चाहिँ आउँला। अब यो ब्लगहरू छ त्यो म प्रायः जसो टिकटकमा पनि हालिदिन्छु, अरू केही छैन। अब सबैलाई भेटौँला भोलिबाट टिकटकमै, यदि सरकारले बन्द गराइरहेछ भने। अब बाँकी रहेको यही हो।
But I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
आहा lighting road, mini Thailand road.
Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior.
मैले किन भने खम्बामा light हालेको देखेर mini lighting road हो यो।
Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back.
ल हो हाम्रो नगरपालिका।
I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through, I never got anyone's help.
यताबाट कुदाउनु नि गलत हो कान्छा, साइडमै कुदाए हुन्छ।
I had to do it all myself. I don't ever slow up, no I don't take I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
भन्ने नि काम भन्ने हो, मान्दैन त के गर्नु।
I don't ever slow up, no I don't take
जिद्दी छन् आजकलका केटाहरू। ल अब सानो घर आइपुगेँ। ल अब भोलिबाट टिकटक, फेसबुक, युट्युब चलेन भने अब होइन, टिकटक त चल्छ, फेसबुक युट्युबहरू चलेन भने चाहिँ अब टिकटकमा काम गर्नुपर्छ। अलिअलि भए पनि भिडियोलाई राखिरहनुपर्छ। सानो भिडियो बनाउने, मिनी भिडियो 5 मिनटको। सोसल मिडिया त एउटा त छ नि होइन, सरकारलाई पनि सपोर्ट गर्नुपर्छ कान्छा होइन। जबसम्म सरकारले नियमित रूपले यस्तो काम गर्यो भने सधैँभरि आजबाट सुरु गर्यो भने भोलिबाट झन् हेप्न थाल्छ कि मान्छेहरूले, ठुल्ठुलो कम्पनीहरूले। ए यस्तो उस्तो भन्न थाल्यो भने गयो। भोलिबाट बन्द भयो भने फेसबुक केही पनि चल्दैन। अब भोलिको भोलि नै हेरौँला। बाँकी रहेको अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। लास्ट भिडियो यही होला। यदि खुलिरह्यो भने चाहिँ अपलोड गरिदिन्छु, खुलेन भने चाहिँ अपलोड हुँदैन यो भिडियो। म टिकटकमा यो भिडियोलाई राखिदिन्छु। र कमेन्ट सेक्सनमा बताउनु होला सरकारले गरेको राम्रो काम हो कि म त सपोर्ट गरेको छु, राम्रै काम हो। अरू बाँकी रहेको तपाईँहरूले कमेन्टमा के बताउनुहुन्छ बताउनुहोस्। ल okay, good night, bye bye.